नेपालको संघीय संसदको माथिल्लो सदन राष्ट्रियसभा यसपटक फरक राजनैतिक यथार्थमा उभिएको छ। पहिलो पटक सत्तापक्षविहीन बनेको राष्ट्रियसभामा उपाध्यक्ष चयन प्रक्रिया दलहरूबीच सहमति, प्रतिस्पर्धा र रणनीतिक सन्तुलनको जटिल खेलमा रूपान्तरित भएको छ। प्रतिनिधि सभामा बहुमतसहित सरकार गठन गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको राष्ट्रिय सभामा प्रतिनिधित्व नै नभएको अवस्थाले शक्ति समीकरण उल्ट्याएको छ। यही कारण त्यही सहितमा हुने उपाध्यक्ष चयन प्रक्रिया सामान्य संसदीय अभ्यासभन्दा फरक देखिएको हो। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले उपाध्यक्ष सहमतिमा चयन गर्नुपर्नेमा जोड दिएका छन्। उनले विभिन्न दलका प्रतिनिधिसँग निरन्तर अनौपचारिक छलफल गर्दै सर्वसम्मत वातावरण बनाउन पहल गरिरहेका छन्। दाहालको यो प्रयासले राष्ट्रिय सभामा टकरावभन्दा सहकार्यको राजनैतिक सन्देश दिन खोजिएको देखिन्छ। राष्ट्रिय सभामा अहिले दलगत संरचना पनि रोचक छ। नेपाली काङ्ग्रेस 24 सिटसहित सबैभन्दा ठूलो दल छ भने नेपाल कम्युनिस्ट पार्टीका 17, नेकपा एमालेका 10, जनता समाजवादी पार्टी नेपालका 3, जनमोर्चाका 1 सदस्य छन्। यस संरचनाले उपाध्यक्ष चयनमा अङ्कगणित मात्र होइन, राजनैतिक समझदारी पनि उत्तिकै आवश्यक बनाएको छ। उपाध्यक्ष पदमा काङ्ग्रेस र एमाले दुवैले दावी प्रस्तुत गरेका छन्। काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलका अनुसार राष्ट्रिय सभामा सबैभन्दा ठूलो दल भएकाले काङ्ग्रेसको दावी स्वाभाविक छ, तर उनले सहमतिका लागि अन्य दलसँग छलफल जारी रहेको बताएका छन्। तर काङ्ग्रेसभित्रै आन्तरिक समन्वय चुनौतीपूर्ण देखिएको छ। राष्ट्रिय सभामा संसदीय दलको नेतृत्व कृष्णप्रसाद सिटौलासँग छ भने पार्टीको केन्द्रीय नेतृत्व गगन थापाको हातमा छ। यी दुई शक्ति केन्द्रबीचको दूरीले निर्णय प्रक्रियामा जटिलता थप्ने जोखिम देखाएको छ। यद्यपि काङ्ग्रेसका प्रमुख सचेतक कृष्णबहादुर रोकायाले पार्टी र संसदीय फाँटबीच आवश्यक समन्वय भइरहेको दावी गरेका छन्। उनका अनुसार काङ्ग्रेस सहमतिको राजनीतिमा विश्वास गर्दै लचिलो भूमिकामा अघि बढ्न तयार छ। अर्कोतर्फ एमाले पनि उपाध्यक्ष पदमा आफ्नो दावी छोडेको छैन। यद्यपि एमालेको संख्या कम भएकाले उसले अन्य साना दलहरूसँग सहकार्य गरेर समीकरण बनाउने रणनीति लिन सक्ने देखिन्छ। यो प्रक्रियामा महन्त ठाकुर नेतृत्वको जसपा नेपाल जस्ता साना दलहरूको भूमिका निर्णायक बन्न सक्छ। उनीहरूको समर्थनले कुनै एक दललाई स्पष्ट बहुमत दिलाउन सक्छ, जसले उपाध्यक्ष चयनमा किङ मेकरको भूमिका सिर्जना गर्छ। यसबीच राष्ट्रिय सभाका संसदीय समिति गठन र सिट व्यवस्थापनमा समेत सबै दलको प्रतिनिधित्व सुनिश्चित गर्ने सहमति खोजिँदैछ। यसले समावेशिता र सहकार्यलाई प्राथमिकता दिने संकेत गर्छ। राजनैतिक विश्लेषकहरूको अनुसार सत्ता पक्षको अनुपस्थितिले राष्ट्रिय सभामा शक्ति सन्तुलन नयाँ ढंगले परिभाषित भएको छ। अब यहाँ बहुमतको दबावभन्दा सहमतिमा आधारित निर्णय प्रणाली बढी प्रभावकारी बन्न सक्छ। अर्कोतर्फ विगतमा सत्तापक्षले गरेको पेलेर जाने अभ्यासप्रति आत्मसमीक्षा पनि देखिएको छ। काङ्ग्रेसका एक सांसदले विगतको अनुभवलाई सम्झँदै अब त्यस्तो शैली दोहोर्याउन नहुने बताएका छन्। यसले राजनैतिक संस्कृतिमा परिवर्तनको संकेत दिन्छ। समग्रमा राष्ट्रिय सभा उपाध्यक्ष चयन प्रक्रिया पदपूर्तिको विषय मात्र नभई नेपालको संसदीय राजनीतिमा सहमति, शक्ति सन्तुलन र परिपक्वताको परीक्षण बन्न पुगेको छ।